थर्ड लटको रिटोटलिङको रिजल्ट कक्षा 12 को कहिले आउँछ भनेर तपाईलाई धेरै साथीहरूले सोध्नु भएको छ। यसको बारेमा तपाईलाई म आज जानकारी दिन गइरहेको छु। भिडियो अन्तिम समय र साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु होला। बेल आइकन दबाउनु भयो भने मैले यस्तो भिडियो लाउन साथ तपाईँले आफ्नो युट्युब च्यानलमा चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ। ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। साथीहरू, कक्षा 12 को चाहिँ फर्स्ट लटको सेकेन्ड लटको चाहिँ रिटोटलिङको रिजल्ट आइसकेको छ। यानि कि 26 गतेसम्ममा तपाईँले रिटोटलिङको रिजल्ट गर्नुभएको थियो अथवा रिटोटलिङको लागि आवेदन दिनुभएको थियो भने उहाँहरूको चाहिँ रिटोटलिङको रिजल्ट आइसकेको छ। रिटोटलिङको रिजल्टमा तपाईँको आफ्नो सिमल नम्बर छैन भने 26 गतेमा भित्रमा तपाईँले रिटोटलिङ गर्नुभएको थियो, आवेदन दिनुभएको थियो भने तपाईँको सिमल नम्बर छैन भने तपाईँले चाहिँ अब फेरि रिइक्जामको लागि तयारी गर्नुहोला अथवा दुईटाभन्दा बढी लागेको भए तपाईँको अर्को वर्षको लागि रिइक्जामको लागि तयारी गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी चाहिँ तपाईँको चाहिँ अब थर्ड लटको रिजल्ट कहिले आउँछ भन्दाखेरि हेर्नुहोला है, तपाईँलाई म एउटा अनुमानको आधारमा भन्छु। एनइबीले पनि काम सक्नु पर्यो। धेरै साथीहरू छन् रिटोटलिङ गर्ने। किन धेरै साथीहरू भए भन्दाखेरि तपाईँलाई म भन्छु, पहिला पहिला चाहिँ तपाईँले कपी बेसमा थियो। कपीमा तपाईँको एउटा फर्म भरेर एनइबीको कुनै पनि क्षेत्रीय कार्यालय होस् अथवा तपाईँको सानोठिमी भक्तपुरमा होस्, त्यहाँ गएर फर्म बुझाउनु पर्थ्यो। त्यस्तो खालको चलन थियो पहिला। यसपालिबाट चाहिँ तपाईँको के भयो भन्दाखेरि अनलाइन सिस्टमबाट जहाँबाट घरमै बसी बसी आफ्नै मोबाइलबाट होस् अथवा ल्यापटपबाट, कम्प्युटरबाट, साइबरबाट होस्, तपाईँले आफै पनि रिटोटलिङको रिजल्ट अथवा रिटोटलिङको लागि आवेदन दिन पाउने सुविधा एनइबीले प्रदान गरेसँगै धेरै साथीहरूले चाहिँ आफ्नो मार्कसिट नबुझेर चाहिँ रिटोटलिङ गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि धेरै साथीहरूको कपी चेक गर्न टाइम लाग्छ नै। त्यस कारणले गर्दाखेरि फर्स्ट लटको रिजल्ट कहिले निकाल्यो म तपाईँलाई भन्छु, अनि मात्रै तपाईँको थर्ड लटमा तपाईँले थाहा पाउन सक्नुहुन्छ, सोझै अनुमान पनि गर्न सक्नुहुन्छ है। तपाईँको रिजल्ट भनेको श्रावणको 18 गते आएको कक्षा 12 को र 18 गते नै एनइबीले के जारी गर्यो भन्दाखेरि तपाईँलाई आफ्नो मार्कसिट बुझेन भने चाहिँ तपाईँले रिटोटलिङ गर्न पाउनुहुनेछ भनेर भन्यो। त्यसपछि तपाईँले त्यो दिन तपाईँको रिटोटलिङ गर्न मिलेन, त्यो दिन छुट्टी थियो। त्यस कारणले गर्दा भोलिपल्ट शनिबारको बेलुकादेखि चाहिँ रिटोटलिङ गर्न मिल्यो। त्यसपछि तपाईँको 22 गतेसम्म तपाईँको जो जो साथीहरूको रिटोटलिङ गर्नुभयो 18, 19, 20, 21, 22 5 दिनभित्रमा जो जो साथीहरूले रिटोटलिङ गर्नुभयो उहाँहरूको रिजल्ट चाहिँ 30 गते, श्रावणको 30 गते, यानि कि 12 दिनमा, 12 दिनभित्रमा चाहिँ तपाईँको फर्स्ट लटको रिटोटलिङको रिजल्ट एनइबीले पब्लिस गर्यो। त्यसै गरी दोस्रो लटको सुन्नु है, दोस्रो लटको चाहिँ तपाईँको के भयो भन्दाखेरि 30 गते, 31, 32 गते 2 दिन भयो, यता तपाईँको 12 गते, यानि कि तपाईँको जम्मा जम्मी 14 दिनमा, जम्मा जम्मी 14 दिनमा चाहिँ सेकेन्ड लटको पनि रिटोटलिङको रिजल्ट आएको छ। हिजो भर्खर 12 गते रिजल्ट आएको हो, यानि कि फर्स्ट लटको रिजल्ट 30 गते आएको भने सेकेन्ड लटको रिजल्ट कहिले आयो? 12 गते आयो। यानि कि 12, 13, 14 दिनको अन्तरालमा चाहिँ फर्स्ट लट सेकेन्ड लटको रिजल्ट आइरहेको छ। भनेको मतलब अब थर्ड लटको रिजल्ट कहिले आउँछ भन्दा पनि यस्तै 12-13 दिनको बिचमा आउने सम्भावना छ। भनेको मतलब छिटो पनि आउन सक्छ, बढीमा चाहिँ 12-13 दिन लाग्छ भनेर चाहिँ हामीले सोझै अनुमान गर्न सक्छौँ। साथीहरू, मैले योभन्दा पहिला पनि यसरी नै तपाईँहरूलाई जानकारी दिएको थिएँ। धेरै साथीहरूले मलाई नराम्रो भन्नुभयो, तर ठ्याक्कै मैले जे भनेको थिएँ ठ्याक्कै त्यही नै पुग्यो र मैले भनेकै डेटमा नै रिजल्ट आएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँको थर्ड लट पनि त्यही अनुसार नै आउनेछ। तपाईँहरू पनि त्यतिन्जेलसम्म धैर्य धारण गर्नुहोला। त्यस बिचमा तपाईँहरूले बरु फर्म भर्नुभएको छैन भने कलेजमा फर्म भर्नुहोला, रिइक्जामको तयारी पनि गर्नुहोला, पढ्नु पनि होला। र तपाईँको रिइक्जामभन्दा अगाडि नै तपाईँको रिजल्ट आयो भने तपाईँ पास हुनुभयो भने पास भइ नै हाल्यो, पास हुनु भएन भने तपाईँको फर्म त छोड्दैन नि। त्यस कारणले गर्दा फर्म पनि भर्नुहोला, मजाले पढ्नुहोला भन्न चाहन्छु। र कक्षा 12 सम्बन्धी मोडल क्वेसनहरू पनि हामीले राखिसकेको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। र फेरि अझै कुन सब्जेक्टको तपाईँलाई राखिदिनु भन्नुहुन्छ, हामी त्यही अनुसारले भिडियो बनाउँदै जानेछौँ। हामीसँगै रहनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, पक्कै पनि इन्फर्मेटिभ लागेको छ भन्ने मैले आशा लिएको छु। हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला, सक्दो सेयर गर्नुहोला, सम्पूर्ण साथीहरू समक्ष यो भिडियो पुऱ्याइदिनु होला। थर्ड लटको रिजल्ट आउने बारे तपाईँले बुझ्नुभयो। अबको 12, 13, 14 दिनभित्रमा फेरि तपाईँको थर्ड लटको पनि रिजल्ट आउँछ। सम्भावना बढीमा त्यतिमा आउँछ, त्योभन्दा छिटो पनि आउने सम्भावना हुन्छ। किन भन्दाखेरि अब त एनइबीलाई चाहिँ के भयो भन्दाखेरि तपाईँको रिजल्ट निकाल्ने एउटा तपाईँको सुरुमा पनि निकाल्न गाह्रो हुन्छ, त्यसपछि त क्रमशः निकाल्न त्यही फर्मुला हो, त्यही सजिलो तरिका हो। त्यस कारणले गर्दा अलिक छिटो पनि निकाल्ने सम्भावना प्रबल छ साथीहरू भन्न चाहन्छु। र पक्कै पनि भिडियो एकदमै राम्रो भएको छ र तपाईँले बुझ्नुभएको छ भन्ने मैले आशा लिएको छु। यतिन्जेलसम्म हामी हाम्रो च्यानलमा हेरिदिनु भयो, भिडियो हेरिदिनु भयो, एउटा पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण साथीहरूको रिटोटलिङको रिजल्ट राम्रो आओस्, सम्पूर्ण साथीहरू पास हुनुहोला भन्न चाहन्छु भन्दै आजलाई यति नै। हस्त, नमस्ते, शुभ दिन।